देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20.
Score the real goal खेल्नु भयो त? World Link, one world, one link.
म सुशील पाण्डे। संविधानको प्रारम्भिक मस्यौदा यतिखेर सुझाव सङ्कलनको लागि जनतामा गएको छ, तर केही राजनीतिक दलहरूले भने संविधान सभाभित्र यसको विरोध गरेका छन् र संविधानको प्रारम्भिक मस्यौदा जलाएका छन्, च्यातेका छन्। आखिर के भइरहेको छ, आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य अजम्बर राई काङमाङ र नेपाली काङ्ग्रेसका नेता सभासद रामहरि खतिवडा। कार्यक्रममा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अजम्बरजी, तपाईँबाट सुरु गरौँ। अब बल्ल बल्ल आएको संविधान तपाईँहरूले पाउने बित्तिकै च्यात्नुभयो, जलाउनु भयो, यो के गरे?
संविधान वस्तुत त्यतिखेर राजनीतिक शक्ति सन्तुलनको एउटा दस्तावेज पनि हो, जनताहरूको विगत, वर्तमान र भविष्यको एउटा पुलिन्दा पनि हो, जहाँ हाम्रा चिजहरू लिपिबद्ध छैनन् र भएका हुने सम्भावना पनि छैन। त्यस्तो संविधान वास्तवमा हाम्रो आँखाबाट हेर्दाखेरि कागजको खोस्टो मात्रै हो।
601मा 35 सभासदको आँखाबाट हेर्दा मिलेन भन्दैमा च्यातिहाल्ने, जलाइहाल्ने गर्नु मिल्छ? त्यो लोकतान्त्रिक अभ्यासभित्रै पर्छ त्यो।
होइन, सबभन्दा खतरा कुरो यही छ, साङ्ख्यिकी हिसाब किताबले जसरी टुङ्गोमा पुग्ने खालको कुरा रह्यो र संविधान सभाभित्र मैले पटक पटक भन्दै आएको छु, त्यहाँभित्र प्रतिनिधि नभएको कसैको मत छ भने पनि संविधानमा लिपिबद्ध गरिनुपर्छ।
ए,
त्यो लिपिबद्ध भएन भने त्यो संविधानमा अपूर्णत्व सिर्जना हुँदैन।
त्यसकारण च्यातिन योग्य भयो होइन त?
आज हाम्रो आँखाबाट हेर्दाखेरि एउटा कागजको खोस्टो भयो, हाम्रो कुराहरू लिपिबद्ध भएनन्, फलत च्यात्न बाध्य भयो।
हुन्छ, म आइहाल्छु। रामहरिजी, संविधान भनेको सबैको त्यहाँ प्रतिबिम्ब झल्किने ऐना हो होइन? कसैलाई निषेध गरेर यो ऐना सबैको भनेपछि त्यो ऐना फुटाउने अथवा नहेर्ने, निषेध गर्ने, अर्को पक्षबाट पनि त्यसलाई उ गर्ने त भइहाल्छ नि होइन?
यो उहाँले आफ्ना कुरा भन्नुभयो। हाम्रो चाहना संविधान सभाबाट संविधान बनाउने हो। उहाँको पनि पार्टी प्रतिनिधित्व गरेको छ संविधान सभामा। सर्टेन कुराहरू मुद्दाहरूमा केही सहमति विमति होला, एउटा बाटोबाट जाउँ भन्ने उहाँहरूलाई लाग्ला, हामीलाई यो बाटोबाट जाउँ भन्ने हामीलाई लाग्दा। त्यही संविधान सभाभित्र बसेर त्यहीँ बसेर छलफल गरौँ, के के कुराहरू विमति छन्, के के कुरा सहमति गर्नुपर्ने हो ती गरौँ।
होइन,
अहिले हामीले जनताका माझमा लिएर जाँदैछौँ पहिलो मस्यौदा।
यहाँ के भइराखेको छ भने
त्यो मस्यौदामा थप्नुपर्ने कुराहरू पो उहाँहरूले भन्नुपर्छ त। अहिले त्यो प्रक्रिया घोषणा भइसकेको छैन, सुन्नु न, घोषणा भइसकेको छैन।
अघाएको भन्छ डाँडा पारी खाउँ, भोको भन्छ यहीँ खाउँ भने यस्तो भयो त्यहाँ।
तपाईँलाई भनौँ म अन्यथा होइन अधिकार दिने, म तपाईँलाई भनौँ अधिकार दिने भनेको लिने हो भने हामीले अधिकार मुठीमा बाँधेर बस्ने पनि होइन, बाँधेको पनि छैन।
उहाँहरूलाई अधिकार चाहियो अहिले। तपाईँहरू के भन्नु भएको छ भने अधिकार पछि लिने हुन्छ भन्नु भएको छ। किन बस्या त तपाईँहरू? अधिकार दिने उहाँहरू माग्ने को?
तपाईँलाई एउटा अनुरोध गरौँ, बाँधेको पनि छैन। हामी संविधान सभाभित्रमा संविधानका अन्तर्वस्तुको बारेमा छलफल गरिरहेछौँ। केही साथीहरू त्यहाँबाट जुरुक्क उठेर नारा लाउँदै हिँड्नुहुन्छ र एम्बेसीमा गएर हामी नाकाबन्दी गरिदिन्छौँ भन्नुहुन्छ, कुनै एम्बेसीमा गएर। त्यो बाटोबाट चाहिँ संविधान बन्छ? त्यो चाहिँ वे हो। संविधान बनाउने ठाउँभित्र बसेर छलफल गरौँ न। यी नेपालकै नेताहरू जो जोसँग असहमति छ, सहमति छैन, ती नेताहरूसँग बसौँ न। अहिले हिजो ठुलो डिफर थियो प्रचण्ड बाबुरामसँग, अहिले उहाँहरू हामीसँग हुनुहुन्छ।
ल ल, म आएँ रामहरिजी, अजमरजी।
विजयजीसँग थियो, उहाँहरू अहिले हामीसँग हुनुहुन्छ। उपेन्द्रजी लगायतका अरू साथीहरू पनि हामी संविधान सभाबाटै सीमाङ्कनको पक्षमा पनि हामी छौँ, तीबाट सीमाङ्कन गरेर जारी गरौँ।
हुन्छ, म आउँछु।
अनि माग कहाँ सम्बोधन भएन र अहिले किन चलाउनु पर्यो?
अजमरजी, अब यो संविधान भनेको चाहिँ राजनीतिक शक्ति सन्तुलनको यो सादा दस्तावेज पनि हो होइन त? यतिखेर तपाईँहरूको सङ्ख्या कम छ, कम कुरो सुन्ने हो, यही त हो लोकतन्त्रमा हुने। तपाईँहरूसँग सङ्ख्या पछि ल्याउनुहोस्, यसलाई संशोधन गरेर अगाडि बढ्नुहोस्। अनि च्यातिहाल्ने जलाइहाल्ने गर्दाखेरि समस्याको समाधान निस्किन्छ?
सङ्ख्याको कुरा गर्दाखेरि के कुरा स्मरण गर्नुपर्छ भने 2064 सालको संविधान सभाको निर्वाचनमा 240 मध्ये 120 त माओवादीकै थिए।
21।
अब तपाईँ पछि अब दुईजना आउनुभयो, अमित चन्द्र, त्यसपछि गिरिराजमणि पोखरेल, त्यसो गर्दा 182 थियो प्रत्यक्ष निर्वाचित। त्यसो गर्दाखेरि त उहाँहरूको बहुमत थियो। त्यसकै आधारले सङ्घीयताको कुरा, पहिचानका कुराहरू, पहिचानका 5वटा आधारहरू, त्यसै गरी सामर्थ्यका 4वटा आधारमा पहिचानजनित नामसहित बनाउनुपर्छ भनेर भन्यो। अघिल्लो संविधान सभाले त्यही रहेको कारणले संविधान सभा ध्वस्त भयो, दोस्रो संविधान सभा आयो। तर एउटा कुरा बिर्सनु नहुने कुरा के छ भने संविधान सभाको पहिलो संविधान सभाले गरेका चिजहरूलाई सबै दोस्रो संविधान सभाले स्वामित्व लियो।
अजमरजी,
भनेपछि त्यतिखेर गरेका सहमतिहरू पनि आजको संविधान सभाको आफ्नो कार्यसूचीभित्र पर्छ। तर पछि के गर्यो भने अब यो पहिचानले देश टुङ्क्राउँछ, यो जातिवादी हो भन्ने कुरा गरेर कहाँ पुर्याइयो भने पहिचानविहीन, त्यसै गरी तपाईँले सीमाङ्कनविहीन एउटा संविधान ल्याउने खालको स्थिति आयो।
होइन, 16 बुँदामा स्पष्ट छ अजमरजी, सुन्नुहोस् त। 16 बुँदामा के छ भने तपाईँको नाम राख्ने अधिकार, प्रदेशको नाम राख्ने अधिकार प्रदेश सभालाई दिउँ र सीमाङ्कनको कुरो विज्ञको टोलीले आयोगले टुङ्ग्याउँछ भन्ने छ। यो बाहेक अर्को तपाईँहरूसँग विकल्प केही छ? जबकि राजनीतिक एक खालको सहमति भएको थिएन र लामो समयसम्म राजनीतिक गतिरोधको कारणले संविधान बनिरहेको स्थिति थिएन, त्यो बेलामा अर्को विकल्प के तपाईँहरूले दिन सक्नु पर्यो? के अरूले दिएको विकल्प स्वीकार्नु पर्यो? यो पनि नहुने त्यो पनि नहुने हुने चाहिँ के त होला?
हामीले प्रधानमन्त्रीज्यूलाई सोध्यौँ, अब अहिले 601मा त तपाईँले सहमत छैन, तल लगेर तपाईँले किन यो बेकारमा चाहिँ ठुलो अब विवादको कुरा गर्नुहुन्छ भन्दाखेरि तल पनि विवाद होला तर कम्तीमा मलाई विश्वास गरिदिनुहोस् भनेर जवाफ दिनुभयो। आज हामीले भनिरहेको भनेको सीमाङ्कन र नामाङ्कनको कुरा मानिलिउँ, 601 भित्रै सहमति बन्दैन भने तपाईँले प्रदेश सभा रूपान्तरित प्रदेश सभामा गएर कसरी तपाईँले सहमत गर्न सक्नुहुन्छ?
ए ल म आउँछु है ठ्याक्कै।
त्यसैले त्यो समस्यामा प्रस्थान गर्ने हो, त्यसलाई अहिले टुङ्गाएर जानुपर्छ भन्ने।
रावजी, हो
तर त्यसमा पहिचान जनित पनि चाहियो, कम्तीमा 10 प्रदेश चाहियो भन्ने हाम्रो कुरा।
रावजी, तपाईँ 90% 93% छ हामीसँग भन्ने होइन त बहुमत, तर यतिखेर जलाउन योग्य जलाउनु पर्ने खालको संविधान बनाएर कोहीलाई चाहिँ कर्नरमा धकालेर अगाडि बढ्न खोज्ने,
हामी कर्णलमा कसैले धकेल्नु, बरु बाहिर भएकालाई भित्र ल्याउने हाम्रो चाहना हो।
भित्र भएकोलाई बाहिर धकालिरहनु भएको छ तपाईँहरूले।
होइन, हिजो पनि बेलुका, हिजो पनि मेरो उपेन्द्रजीसँग लास्टमा कुरा भयो, उहाँको सभापति हुनुहुन्छ अहिले पार्टी अध्यक्ष, अनि संसदबाट निक्लिँदैन टेलिभिजनमा इन्टरभ्यू दिने क्रममा उहाँले भन्नुभयो नि दाइ यो त संविधान सभा होइन, बहिष्कार गरेको छैन, केही कुरा बोलिदिनुहोस् न भने।
अब
मैले आफैले पनि भने, उहाँले पनि हाँसेर भन्नुभयो वास्तवमा यो आवश्यकता सबैको हो। हाम्रो भनाइ के हो भने उहाँले भन्नुभयो एउटै कुरामा हामी अडेर बस्यौँ, 4 वर्ष अड्यौँ, संविधान सभा विघटन भयो, म यता जाँदैछु,
होइन, सिधा सपाट गरेर सुन्नुहोस् त, तपाईँहरूसँग अहिले धेरै धेरै बहुमत छ भने त यही बहुमतको आधारमा अहिले सहमति गरेर अगाडि बढाए भइहाल्थ्यो नि त।
होइन म जाँदैछु, सुन्नु न, होइन कति बहुमत सुन्नु न, कति दिनसम्म अडान गर्ने, 7 वर्षसम्म बस्यौँ र यति प्रजातान्त्रिक तरिका, यति लोकतान्त्रिक तरिका संसारमै सुन्नु न, 90 होइन, आजको मितिमा त 31 जना सभासदहरूले बाइपास, सबै पार्टीका गर्दा बाइपास छन्।
नाम किन नटुङ्गाएको, सीमाङ्कन किन नटुङ्गाएको? अहिले त सहमति जुट्यो नि त 90%को तपाईँको दाबी अनुसार।
31 जना भनेको लगभग 601 को 95, 5% हो, 5%, 6 पञ्चे 30, सुन्नुहोस् न, 95%।
अनि 95%ले सुन्नुहोस् न, नाम र सीमाङ्कन सङ्घीयताको टुङ्ग्याउन नसके मलाई उत्तर दिनुहोस् त।
म एउटा अब जानुहोस् न, नामाङ्कन यति राम्रो प्रस्ताव संसारमा काहीँ होला? तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट जनप्रतिनिधिहरू इलेक्टेड हुन्, त्यही जनप्रतिनिधिहरूले आफ्नो ठाउँको नाउँ म यो राख्छु भनुन्, त्योभन्दा लोकतान्त्रिक के हुन्छ, त्योभन्दा प्रजातान्त्रिक के हुन्छ? त्यो राख्दा कहाँ कन्फ्युजन भयो, कहाँ अन्याय भयो त्यो गर्दाखेरि, कहाँ अप्ठ्यारो भयो त्यो गर्दाखेरि?
ठ्याक्कै यसमै आउँछु है त म यसमै आउँछु। अजम्बरजी सुन्नुहोस् त,
यति राम्रो प्रजातान्त्रिक पद्धतिलाई किन
हजुर हजुर
यही कुरोमा आउला, ठिक मैले तपाईँको कुरो बुझेँ।
हामीले नस्वीकार्ने?
सुन्नुहोस् त, तपाईँहरू लोकतन्त्रको दुहाई दिने होइन त, आफ्नो कुरो अरूले सुनेन भनेर अहिले भनिराख्ने, अनि यहीँ बसेर तपाईँहरू जस्तो ठालुहरूले चाहिँ संविधान सभाभित्रबाट प्रदेशको नाम पनि आफै राखिदिउँ भन्ने तर्क चाहिँ लोकतान्त्रिक अथवा मिल्ने कुरो कसरी हुन्छ? प्रदेश सभालाई दिउँ न त नाम राख्ने, योभन्दा राम्रो लोकतान्त्रिक अभ्यासहरू के हुनसक्छ भन्नुहोस्?
होइन, विगतको संविधान सभाभित्र रहेको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले बृहत्तर छलफल चलाएर एकीकृत रूपमा आयो, होइन, आयो आयो आयो।
त्यसमा सहमति भएन के? त्यही भएर त दोस्रो संविधान सभाको आवश्यकता रह्यो नि त।
अहिले मैले निरन्तरता आएर त्यसले के भने कम्तीमा पहिचान चाहिँ 14 प्रदेशको खाका अगाडि सारो। त्यसपछि वास्तवमा संविधान सभाको विघटन भयो। अघि पनि मैले भने, आज हामीले भनिरहेका छौँ ती चिजहरू कुनै मनगढन्त कुराहरू होइनन्। त्यसको ऐतिहासिकता, वस्तुनिष्ठता, भौगोलिकता, जनसङ्ख्याको आधारले पनि त्यसलाई राख्नुपर्छ।
अजम्बरजी राख्नुपर्छ भन्ने तपाईँको तर्क होला, सुन्नुहोस् त,
भोलि भनेर उहाँले एउटा कुरा, एउटा सबभन्दा राम्रो कस्तो छ भने सुगर कोटेड एउटा पोइजन कसरी फालिरहनु भएको छ भने जनतालाई दिने भनेर भनिरहनु भएको छ।
कसरी सुगर कोटेड पोइजन हुन्छ त्यो?
होइन, त्यो कसरी छ भन्नुहुन्छ भने एउटा कुरा, दुईवटा कुरा, एउटा जस्तै अहिले भनेर तपाईँले नामाङ्कन नगर्ने, सीमाङ्कन नगर्ने त्यो एउटा छ। महिलाहरूको हक त्यसलाई कुण्ठित गर्ने, प्रेसमाथि चाहिँ बलजफ्ती ढङ्गले ऐन कानुन बनाएर प्रतिबन्धात्मक वाक्यांशहरू राखेर चाहिँ नियन्त्रण गर्ने, कतिपय चिज चाहिँ तपाईँले मौलिक अधिकारका खण्डहरूलाई प्रतिबन्धमा राखेर 6वटा अधिकार दिएको छ, 6वटै प्रतिबन्ध वाक्यांशहरू राख्ने, यो सबै चिज हेर्दाखेरि के देखिन्छ भने अन्ततोगत्वा सङ्घीयताबाट रिभर्स गर्नको लागि उचाइमा उडिरहेको जहाज एकैचोटि ग्राउन्डमा खस्दैन, बिस्तारै गियर डाउन गर्ने हो। अहिले उहाँहरूले चाहिँ तल प्रदेशमा दिउँ भन्ने, प्रदेशमा झगडा भयो, सङ्घीयताले त खराब गर्दो रहेछ भन्ने तहमा पुगिरहनु भएको छ।
ए ल, ए ल, म
र हाम्रो आशय भनेको चाहिँ उहाँहरूको नियतमाथि हो। यसले अन्ततः जस्तै अब अहिले हुँदाहुँदै चाहिँ हाम्रो राष्ट्रपतिले हिजो के भनिदिनु भने एक वर्षभित्र अब स्थानीय निर्वाचन गराउने, यत्रो वर्ष स्थानीय निर्वाचन गराउने भने जबकि तपाईँले पहिलो प्राथमिकता के भने सङ्घीय एकाइहरूको निर्माणको कुरा प्राथमिकता हुन्थ्यो।
स्थानीय निकायको निर्वाचन,
कहाँ जाँदैछ मुलुक भन्दाखेरि हामी सक्छौँ अगाडि बढ्छौँ, होइन तिमीहरू छोडिन्छौ भने छोडिन्छौ, हामीले अलिकति चढाउन त भनेर हरियो झन्डा देखाएको चढेनौ तिमीहरू छोडिन्छौ भन्ने तरिकाले गरिरहनु भएको छ। यसले त मुलुकलाई निसन्देह अब
ए ल म आएँ। राहुलजी,
हजुर,
कन्फ्रन्टेसनमै लाने हो।
तपाईँले संविधान जे ल्याउनु भएको छ नि, संविधान प्रस्तावनाबाट हेर्ने हो भने शाब्दिक छलछामदेखि यति धेरै छ त्यहाँ त्रुटि होइन, लेखाइमा यति धेरै कमजोरी छ होइन,
के शब्द त्यस्तो नराम्रो भेट्नु, सावधी एउटा भन्नुहोस् त, होइन एउटा भन्नुहोस् न।
धेरै छ त्यस्ता कतिवटा भनौँ होइन। प्रेस स्वतन्त्रता भन्ने छ, पूर्ण प्रेस स्वतन्त्रता भन्ने थियो, पूर्णलाई तपाईँलाई एलर्जी भयो होइन, प्रेस अलि चर्को भयो अनि अर्को
पूर्ण प्रेस सुन्नुहोस् न, पूर्ण होइन होइन होइन, दुई चारवटा कुराहरू सुन्नुहोस्। हामीले यो गीता होइन, बाइबल होइन र ढुङ्गामा लेखिएको अक्षर होइन संविधान भनेको।
यो सधैँ यही रहनुपर्छ भन्ने छैन। हामी परिवर्तन गर्न सक्छौँ। हामी 100 वर्षका लागि निर्वाचित पनि भएका हुनौँ।
अन्तरिम संविधानमा पूर्ण भनेर राखेका प्रेसको एउटै कुरा उदाहरण दिन्छु म तपाईँलाई।
हामी सुन्नुहोस् न, एक वर्षका लागि के अरे 100 वर्षका लागि निर्वाचित पनि भएका हुन र 1000 वर्षका लागि बन्ने संविधान पनि होइन यो।
अहिले जे मन लाग्यो त्यही गर्छौँ होइन, अनि गरे के हो भने क्या सुन्नुहोस् न, महिलालाई फेरि अनागरिक बनाउने खालको, मधेसी आदिवासी जनजाति विभिन्न वेशभूषाहरूलाई फेरि पनि किनाराकित गर्ने खालको, प्रेसलाई अलिकता सङ्कुचनमा पार्ने खालको यो कोणबाट तपाईँहरू प्रस्तुत हुनुभएको छ।
त्यसैले हाम्रो होइन जे मन लाग्यो त्यही होइन। उहाँले भन्नुभयो नि त्यो छैन छैन छैन, त्यो गर्नु पनि हुँदैन। हामी चाहन्छौँ, सुन्नुहोस्, अहिले मान्छेलाई चाहिएको के छ भन्नुहुन्छ भने सबैलाई कोही पनि आफ्नो अधिकार छोड्न सक्दैन। अहिले हामी 601मा रमाएका छौँ, समानुपातिक प्रतिनिधित्वको सङ्ख्या बढी छ, सबै जात वर्ग सम्प्रदायलाई ल्याउने हाम्रो पनि चाहना छँदैछ। जहाँसम्म उहाँले भन्नुभयो सङ्घीयतालाई चाहिँ बाइपास गरेर जान खोज्नुभयो उहाँहरू भनेर, स्पष्ट उल्लेख छ, जबसम्म प्रदेशको चुनाव हुँदैन तबसम्म राष्ट्रपतिको चुनावै हुन सक्दैन। प्रदेश सभाबाट निर्वाचित भएर आएका, राष्ट्रिय सभामा आएका प्रत्येक प्रत्येक सुन्नु न, म भन्दैछु, त्यो क्वेसन्स गर्दै जानुहोस् न पहिला उत्तर त, त्यसमा तपाईँलाई फेरि नबुझिसकेपछि म भन्दैछु राष्ट्रपतिको चुनावै हुन सक्दैन प्रदेश सभाको चुनाव नभइकन।
अर्को प्रावधान बिर्सिनुभयो तपाईँले, अर्को प्रावधान बिर्सिनुभयो तपाईँको यहीँनिर सुन्नुहोस् त, त यहीँ भन्दैछु, अर्को पनि प्रावधान छ, प्रदेश सभाको त्यहाँ चुनाव नभएको सम्बन्धमा पनि राष्ट्रपति चुनाव हुन सक्ने प्रावधानलाई चाहिँ किन बिर्सिया भने मैले
सुन्नु न, अहिले दुईटा कुरा छ। अहिलेको अन्तरिम संविधान यो जारी भइसकेपछि तत्कालै हामी के गर्दैछौँ भन्नुहुन्छ भने यही विघटित के अरे संविधान सभाबाट त्यसलाई संसदमा रूपान्तरित गरेर त्यहाँबाटै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुखको यसैले हामीले चुनाव गर्दैछौँ। यही अहिले जुन 601 भित्रैबाट गर्छौँ।
पछिल्लो प्रावधान नै भने मैले, प्रदेश सभाको निर्वाचन नभए पनि राष्ट्रपतिको निर्वाचन नरोकिने प्रावधान छ।
त्यसपछिल्लो प्रावधान सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो त्यसमा अहिले स्पष्ट सबैको धारणा पनि छ, सबैको धारणा पनि छ। हाम्रो पनि चाहना के छ भने अब मुलुकलाई सङ्घीयताको बाट विकल्पबाट हामी तल जान सक्दैनौँ। त्यही सङ्घीयतालाई सँगै लिएर प्रदेश सभाबाट निर्वाचित जो 45 जना हुन्छन्, प्रत्येक क्षेत्रबाट 5-5 जना आएका 8 पञ्चे 40 जना, 8वटा प्रदेशको हामीले कल्पना गरेका छौँ। 5 जना राष्ट्रपतिबाट मनोनित जो गर्दाखेरि राष्ट्रपतिभन्दा सरकारबाट मनोनित 45 जना।
भनेपछि संविधान, नयाँ संविधान कहिलेसम्म आउँछ?
मलाई लाग्छ नयाँ संविधान यही गतिमा गयो। आज जनताका माझमा हामीले पठाइसकेका छौँ 15 दिनका लागि जनताको अभिमत बुझ्नका लागि।
अब लिएर जाँदा जाँदै 12-13 दिन सकिहाल्ला, अनि 2 दिन पुग्ला जनता कहाँ।
सदनबाट लाग्छ समय त त्यही हेर्नुहोस्, एक महिना थियो पहिला पनि।
किन यति कम समय राख्नुभयो जनताको फिडब्याक लिनको लागि तपाईँहरूले?
ए बाबा सुन्नुहोस् न, कम समयभन्दा पनि हामीले त 7 वर्ष समय आइसकेको छ। हामी पनि जनप्रतिनिधि नै हौँ, जनताबाटै निर्वाचित भएर आएका हौँ।
त्यो त तपाईँहरूको समस्या हो नि, जनताको समस्या हो।
हामी पनि जनताबाटै, जनताको चाहनाका धेरै कुराहरू, जनताका चाहनाहरू सम्बोधन गरिएका हुन्छन्।
तपाईँहरूको ढिलाइले गर्दा भयो हो नि त यो।
तर जे जे कुरा सम्बोधन
तपाईँहरूको नालायकीपनले जनताले त्यहाँ आफ्नो फिडब्याक दिन पाउने त्यो अधिकार कुण्ठित गर्न पाइन्छ?
कहाँबाट भन्यौँ हामीले त के गरेका छौँ भने 2 लाख कपी संविधान आजै छापिँदैछ। भोलिबाट 75 जिल्लाका तपाईँको 240वटा निर्वाचन क्षेत्रमा सबै कर्मचारीहरू पुग्दैछन्। त्यहाँबाट प्रत्येक गाउँमा हामी त्यो संविधान पठाउँदैछौँ। त्यहाँका गाउँ इलाकामा मान्छेहरू जम्मा हुन्छन् र त्यहाँ छलफल गर्छन्। गाविस सचिवले सर्वदलीय भेला राख्छ।
ल ल म आएँ,
त्यो सर्वदलीय भेलामा अडियो र भिडियो दुइटै खालका मिडियाबाट त्यो तिनीहरूको अधिकार लिए, तिनीहरूको स्वर लिइन्छ।
म आउँछु। हुन्छ, जनता कहाँ जान्छ फिडब्याक आउँछ होइन त तपाईँको कुरो।
सुन्नु न, त्यो आइसकेपछि त्यसलाई डाइरेक्ट संविधान सभामा तिनीहरूको दिनै पछि कहाँ के भयो भन्ने रेकर्ड गर्ने व्यवस्था त्यहाँबाट गरिएको हुन्छ।
ल म आएँ।
त्यो ल्याएर त्यसलाई लिपिबद्ध गरेर हामी 8 गते साउन 7 गतेसम्ममा ल्याएर नयाँ साउन 7 गतेसम्म, साउन 7 गते नागरिक सम्बन्ध समितिले त्यो सुझाव संविधान सभामा बुझाउँछ र त्यसपछि त्यो संविधान सभामा बुझाएका सुझावहरू फेरि राजनीति संवाद समितिमा जान्छ।
साउनको 8 अन्तिम
त्यहाँ उहाँको पनि नेताहरू छलफलमा भाग लिनुहुन्छ।
टेन्टेटिभली कहिलेसम्म आउला भनेको?
मलाई लाग्छ साउनभरिमा आउँछ।
साउनको अन्त्यसम्ममा भनौँ न, होइन त? ल अजम्बरजी, तपाईँहरूसँग सुन्नुहोस् त, आफ्नो फरक मत दर्ज गर्ने, फरक मत राख्ने, जनतालाई कन्भिन्स गराउने, जनताबाट त्यो फिडब्याक ल्याएर यहाँ के छ त्यो सच्याउने र त्यो नभए पछि चुनावमा गएर जनताको मत ल्याएर 2/3 नै ल्याएर संविधान संशोधन गर्ने यति धेरै अप्सनहरू तपाईँहरूलाई बाँकी छँदा छँदै संविधानै जलाइहाल्नु पर्ने, च्यातिहाल्नु पर्ने किन हो यो?
होइन, मूल कुरा अघि पनि मैले भने त्यसको अन्तर्वस्तुमै वास्तवमा हाम्रो विमति रह्यो। तपाईँले होइन निर्वाचन प्रणालीको कुरा होइन, परिवर्तनीय धाराभन्दा पनि अहिले चाहिँ पेलेर लैजाउँ अनि त्यसपछि पछि लैजाउँ भन्ने खालको मानसिकता छ।
परिवर्तनीय धारामा छ नि त, संशोधनीय धारा।
त्यो सबभन्दा खतरनाक हो। ठिकै छ, अहिले उहाँले जित्नु भएको होला, अहिले चाहिँ हामी हारेका हौँला, तर होइन अब त्यसले के देखिन्छ, होइन एउटा दुईवटा कुरा होइन, त्यो चाहिँ कस्तो रहन्छ भने कहिलेकाहीँ त्यो चिजलाई चाहिँ साङ्केतिक ढङ्गले उच्चतम रूपहरू हुन्, त्यसलाई हामीले अरू कुनै ढङ्गले भौतिक प्रयोग गरेका छैनौँ, उच्चतम रूप, विरोधको उच्चतम रूपलाई हामीले अपनाएका हौँ।
तपाईँहरूले नि त पेल्नै खोज्या हो नि त, जलाउने, सुन्नुहोस् त, च्यात्ने भने पनि बल प्रयोग हो, त्यो पनि त पेल्नु हो नि त। दुवै पक्ष, ऊ पनि झन् पेल्ने दादागिरी, यता झन् अर्को फेरि अब भएन भनेर त्यही।
जहाँसम्म उहाँले चाहिँ अहिले प्रक्रियामा जाने भन्दै हुनुहुन्छ र उहाँले माननीय रामहरि खतिवडाजीले के भनिरहनु छ भने 7 वर्ष भन्दै हुनुहुन्छ। 7 वर्षमा सम्पन्न नभएको चिज उहाँले 15 दिनमा खोज्दै हुनुहुन्छ। रिजल्ट के आउँछ?
हाम्रो संस्कृतिमा कस्तो छ भने एउटा बोकोलाई तपाईँले काट्नु पनि पर्साउनुपर्छ, परिवारको बच्चालाई काट्नु पनि पर्साउनुपर्छ, उहाँले पर्साउन खोज्दै हुनुहुन्छ। हामीले जनताको बिचमा गयौँ व्यापक। अहिले सबै भूकम्पले मान्छेहरू त्रसित छन्, खेतीको सिजन छ, एक ठाउँदेखि अर्को ठाउँ जानु, उहाँको ओखलढुङ्गा मेरो भोजपुरै जानु वास्तवमा हिलाम्य बाटो छ, सक्दैनौँ। अनि जनताको बिचमा हामीले प्रचार गऱ्यौँ भनेर भन्दै हुनुहुन्छ, मत लिएर आयौँ भन्दै हुनुहुन्छ, हेलिकप्टरको पनि व्यवस्था गर्दै हुनुहुन्छ। हेलिकप्टरले तपाईँले रेड पान्डाहरू चाहिँ गर्भावस्थामा रहेको छ, सिजन छ, उनीहरूको चाहिँ तर्साउला, तर जनताको मत आउँदैन, किनभने त्यो सम्भव नै छैन। तर हामीले जनताको बिचमा गयौँ, अब चाहिँ हामी चाहिँ यसको आधारले चाहिँ अनुमोदन गर्छौँ भन्ने खालको फर्मालिटी हो।
ल शङ्कै शङ्का गरिराख्नु भएको छ तपाईँहरू होइन त?
यो फर्मालिटीले होइन, शङ्का होइन, रियालिटी त्यही हो।
ल म आएँ,
र यो हिसाबले उहाँले कन्भिन्स गर्नु पर्यो कि जनताको सबै अपोनेन्टहरू आओस्, होइन, त्यहाँनिर भोइसलेसहरूको पनि भोइस आओस्, होइन भन्ने कुरा उहाँले कसरी प्रत्यारोपित गर्नुहुन्छ भने त छैन।
आओस् भन्ने तपाईँको चाहना होइन? ल रामहरिजी यहाँ
त्यही भएर यो चाहिँ फर्मालिटीको लागि हो, यो चाहिँ खालि एक थान संविधान जारी गर्नको लागि। र त्यसको पनि अन्तरिम बताउँ, जनतालाई साँच्चै नै वास्तवमा समृद्धि, शान्ति, तपाईँले चाहिँ एक खालको चाहिँ सुख समृद्धिको लागि होइन, सत्तासँग केन्द्रित भएर चाहिँ संविधान सभाबाट एक थान संविधान ल्याउने कुरा आइरहेको छ, जुन खतरनाक हो।
ल म आएँ है त। रामहरिजी सुन्नुहोस् त, तपाईँले के भन्नु, साउनको अन्त्यसम्म संविधान आउँछ भनेको त्यसको 6 महिनामा आयोगबाट सीमाङ्कनको कुरा आउने भयो होइन त? तर तपाईँले एकैछिन है त, तपाईँले के भनिराख्नु भएको छ, छिटोभन्दा छिटो राज्य पुनर्संरचनातिर गएर नयाँ ढङ्गबाट पुनर्संरचना भएको स्थानीय निकायको निर्वाचनतिर जानुपर्नेमा अब एक वर्षभित्र अहिलेकै यथावत जुन स्थानीय निर्वाचनको हामीसँग त्यो संरचना छ त्यस अन्तर्गतकै निर्वाचन भनिरहनु भएको छ फेरि।
हो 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 हो,
अनि यो के गरे, यो दोधारे कुरो भयो नि, यो तपाईँले त राज्य पुनर्संरचना गर्न नचाहेको कुरो देखिएन।
तपाईँले भनेको कुरा ठिक हो। हामी अहिलेकै संरचनाको स्थानीय निर्वाचनको पक्षमा हौँ। स्थानीय निर्वाचन नभएर धेरै ठुला समस्याहरू देखा परे।
ठिक छ, यो तर्क सही होला। राज्य पुनर्संरचना गर्ने पनि त भने हो नि, फेरि पुरानै संरचनाको स्थानीय निकायको के काम
होइन, सुन्नु राज्य पुनर्संरचना सुन्नु न, राज्य पुनर्संरचना गरेर सबै कानुनहरू बनाएर तोललाई अहिलेको जस्तो तपाईँले भन्नु नि गाउँ समितिहरू छन्, गाउँ समितिहरू साना साना गाउँ विकास समितिहरू छन्, त्यसलाई हामीले गाउँपालिका भन्ने अलि ठुलो बनाउने, अलि 4-5 वटा गाउँको एउटा बनाउने हो कि भन्ने छ, नगरपालिकाहरू बनाउने छ। स्थानीय तहलाई अलिकता बढी प्राथमिकता दिएको हुँदा हामीले जिल्लाको कन्सेप्टलाई कममा राखेका छौँ, प्रदेश मात्रै छ, स्थानीय प्रदेश र तपाईँको केन्द्र तिनवटा तहलाई हामीले लेयरमा त्यसरी लिएर हिँडेका छौँ। त्यो हिँड्दाखेरि यी सबै काम गर्न घटीमा पनि 8-10 वर्ष अरू लाग्छ, त्यो बेलासम्म पनि स्थानीय चुनाव नगराइकन बस्ने त हामी
होइन। अब माननीयज्यूले भन्नुभएको खतरा कहाँ छ भन्नुहुन्छ भने आज स्थानीय निर्वाचन निसन्देह तपाईँले जनताहरूलाई सर्भिस डेलिभरी गर्ने, जनताहरूको प्रतिनिधित्व गर्ने सबभन्दा उत्तम थलो हो। 15 वर्षमा स्थानीय निर्वाचन भएको छैन, तर एक वर्षभित्र किन गराउन खोज्दै हुनुहुन्छ भने भोलि हिजो चाहिँ वास्तवमा सङ्घीयता विपक्षीहरूले तपाईँले आफ्नो तर्फबाट दलगत हिसाबले विरोध गर्थे। भोलि गाउँ विकास समितिको गाउँपालिकाको एकजना अध्यक्षले के भन्छ भने गाउँ विकास गाउँपालिकाकै खर्च गरेर सङ्घीयताले देश टुक्राउँछ, म कहाँ यहाँ चाहिँ किराँत प्रदेशमा बस्न चाहन्छु र म चाहिँ वास्तवमा अखण्डित मेरो चाहिँ गाउँपालिका चाहिन्छ भनेर अब्जेक्सन गराउने, नेपाल सरकारले पठाएको पैसाले गोष्ठी गरेर चाहिँ सङ्घीयताले देश टुक्राउँछ भनेर जाने, यो खतरनाक चिज हो। हेर्दाखेरि वास्तवमा धेरै राम्रो कुरा हो, लोकतान्त्रिक कुरा हो, तर अन्तरेमा उहाँले त्यो खालको चिज ल्याउन खोजिरहनु भएको छ र
हो? रामहरिजी, त्यो खालको षड्यन्त्रमा लाग्यो,
होइन। यो एउटा कुरा उहाँलाई शङ्का त्यो लागेको छ, सबै कुरा शङ्कामा मात्रै मुलुक चलाउनु हुँदैन।
भोलिदेखि नै त्यही हो।
पहिला
शङ्का लाग्ने कुरो किन
होइन,
सुन्नुहोस् न,
गर्ने त भने?
त्यो त वस्तुनिष्ठता छ।
अब कसरी शङ्का लाग्यो तपाईँलाई भनौँ न, अहिले उहाँहरूलाई राखेर म
तपाईँले जस्तै म एउटा माननीयज्यूलाई म एउटा कुरा भनौँ, जस्तै त अनन्त लिङ्गेश्वर भनेर भन्यो, तपाईँले चाहिँ अब नमोबुद्ध रहेको गाविसले चाहिँ तपाईँले चाहिँ काशी बनाएर भन्यो, त्यो स्थानीय मान्छेले अब्जेक्सन गर्दैछन्।
होइन, नाउँको बारेमा तपाईँ नजानुहोस् न, नाउँमा नजानुहोस् न।
नाम त पहिचानसँग पनि छ नि त माननीयज्यू, पहिचानसँग पनि जोडिएको छ।
अजम्बर सर, तपाईँलाई म अनुरोध गर्न चाहन्छु,
तपाईँले भोलि कस्तो भने एउटा बिचमा चाहिँ तपाईँले अब एउटा चाहिँ तपाईँले सामान्य मान्छेहरूले चाहिँ एउटा सडकको सामान्य टायल पनि नखनेको ठाउँमा नगरपालिका घोषणा गर्दै हुनुहुन्छ, ट्याक्सेसन बढाउँदै हुनुहुन्छ। भोलि त्यसको अन्तर के भने हामी त भोलि त प्रदेशमा जाँदाखेरि त ती नगरपालिकाहरू खण्डित हुन्छन्, कहाँ हामी हुन्छ? अखण्ड चितवनको, अखण्ड सुदूरपश्चिमको कुरा उठेको होइन
ल म हो नि रामहरिजी, सुन्नुहोस् त, तपाईँहरू
होइन
हो यो कुरा।
बृहत्तर राज्यको एकैछिन राज्यको पुनर्संरचना गर्न लागेको बेलामा सानोतिनो कुरामा चलाइरहनु भएको छ होइन?
म एउटा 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 तपाईँ कस्तो कुरा गर्नुहुन्छ, होइन वास्तवमा
नगरपालिका घोषणा तपाईँहरूको कहाँ कता
बिल्कुल यो त
सुन्नुहोस् न,
षड्यन्त्र छ भन्ने देखिन्छ
त्यो तहमा छ।
दुई दुईवटा कुरा हामी एउटा कल्पना गरिरहेका छौँ, तपाईँले भनेको कुरा ठिक हो।
नि
हामी राज्यलाई पुनर्संरचनातिर गरेका छौँ, राज्यको आन्तरिक पुनर्संरचना, राज्यको पुनर्संरचना पनि नभएर आन्तरिक पुनर्संरचनातिर लगाइरहेका छौँ। तर सबै कुरा उहाँले भने चाहिँ सङ्घीयताका सबै कुरा फर्मुलाहरू पब्लिकली आउनका लागि, सबै कामहरू पुरा गर्नका लागि हामीलाई अझै 7-8 वर्ष लाग्छ। 7-8 वर्षसम्म जनप्रतिनिधि विहीन बनाएर मुलुकलाई राख्ने अवस्था अहिले देखिएन।
होइन? स्थानीय निकायको एकैछिन रामजी, तपाईँ के भनिरहनु भएको छ?
एउटा भूकम्पकै कारणले तपाईँहरू हेर्नुहोस्, कोही मान्छे समयमा पुग्न सकेन। त्यहाँको प्रतिनिधि भएको भए आज यो समस्या हुँदैन थियो।
राज्यको पुनर्संरचना गरेर
म यता जाँदैछु, तपाईँले सुन्नुहोस् न, म यता जाँदैछु। जहाँसम्म उहाँले भनेको कुरा छ, म
यो 7-8 वर्ष कुरो बुझिएन कि राज्यको
यो होइन,
अब
पुनर्संरचना
उहाँले
म तपाईँ
राज्य
माननीयज्यूले यही चिज चाहिँ अन्तर्यमा बताउनु भएको छ, उहाँलाई सलाम भन्न चाहन्छु र दर्शकहरूले पनि बुझ्नु होला त्यो।
होइन होइन, रियल कुरा हो, तपाईँलाई भनौँ।
सवाल यो चिज यही फ्रेमभित्र,
मलाई अलिक स्पष्ट बनाइदिनु, मेरा दर्शकको लागि एकैछिन, मेरो दर्शकको सहजताका लागि तपाईँ के भन्नु भएको छ?
यही फ्रेमभित्र उहाँले डिजाइन गर्दै हुनुहुन्छ।
6 महिना, एकैछिन अजम्बरजी, तपाईँ के भनिरहनु भएको छ भने 6 महिनामा आयोगले दिएपछि सीमाङ्कन तय हुन्छ,
म एउटा कुरा भन्दै,
हुन्छ, राज्यको पुनर्संरचना हुन्छ।
सीमाङ्कन तय भइसकेपछि त नाम रहन्छ, प्रदेश सभाको इलेक्सन हुन्छ, नाम रहन्छ प्रदेश सभाकै, त्यसपछि
6 महिनामा हुँदैन।
8 वर्षको कुरा गर्दै हुनुहुन्छ, अन्तर यही हो, षड्यन्त्र यही हो।
6 महिनामा सुन्नु न, 6 महिनामा षड्यन्त्रको कुरा होइन, 6 महिनामा तपाईँको अहिले हामी राज्यको पुनर्संरचना भनेको सीमाङ्कनको मात्रै आयोगले निर्धारण गरेपछि यतिवटा प्रदेश, 8वटा प्रदेशको हामीले टेन्टेटिभली एउटा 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 सुन्नुहोस्, 8वटा प्रदेशको मात्रै भयो।
आयोगले दिन्छ। हो, सीमाङ्कन भएपछि अब चुनाव गर्नु पर्यो प्रदेश सभाको।
8वटा प्रदेशको भइसकेपछि त्यसपछि हामीले ग्रामपालिका र नगरपालिकाहरू फेरि छुट्याउँछौँ प्रदेशमा जानेहरूको। त्यो प्रदेशभित्र कतिवटा ग्रामपालिका हुने, कतिवटा नगरपालिका हुने, त्यसपछि छुट्याउँछौँ। त्यसका लागि पनि समय लाग्छ। त्यो ग्रामपालिका र नगरपालिका आजसम्म हामी कहाँ छौँ? जिल्ला विकासमा आश्रित भएका छौँ। हाम्रो त केन्द्रबाट कहाँ जान्छ? जिल्लामा जान्छ। जिल्ला विकास अथवा प्रमुख जिल्ला अधिकारी अथवा त्यहाँको विङ्सहरू छन्, ती संरचनाहरूलाई एक ठाउँमा केन्द्रीकृत पनि गर्नुपर्छ भन्ने बित्तिकै एउटा रौतहटबाट हामी गौरमा एउटा कार्यालय लान सकेका छैनौँ, एउटा गाविसको गाविस भवन एउटा वडाबाट अर्को वडामा लान सकेका छैनौँ। यो परिस्थितिको सिर्जना छ।
त्यही त, त्यति नसक्ने इच्छा शक्ति, त्यति गर्न नसक्ने इच्छा शक्ति भएको राजनीतिक नेतृत्वले
यी सबै कामहरू पुरा सुन्नु न ए बाबा, सबै कामहरू पुरा त गर्नु पर्यो, घोषणा गरेर मात्रै हुन्छ। उहाँले भन्नुभयो नि एउटा कुरा, अहिले हामीले नगरपालिका घोषणा गऱ्यौँ, नगरपालिका उहाँले भन्छ विद्युतको व्यवस्था छैन, त्यहाँ खानेपानीको व्यवस्था छैन, बढीभन्दा बढी ठाउँमा बाटोको व्यवस्था छैन।
ल तपाईँले भने जस्तो ग्रामपालिका नगरपालिका प्रदेशभित्रको गर्न कति समय लाग्छ?
सुन्नु न, हो त्यसलाई लाग्छ समय, घटीमा पनि 3 वर्ष लाग्छ।
कति लाग्छ?
अब यहाँनिर
अब लाग्छ त, सुन्नुहोस् त अजम्बरजी,
अनि कति
होइन
हतार गरेको छ,
बेलासम्म हामी पर्खेर बस्ने?
होइन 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 होइन, त्यस्तो होइन।
हतपतमा लतपत गर्ने त अनि
यहाँ सबभन्दा षड्यन्त्र कहाँ छ भन्नुहुन्छ भने अघि पनि मैले उहाँले बोल्दा बोल्दै होइन मैले अब्जेक्सन गरेँ। कुरा के हो भने वस्तुत यो भित्र चाहिँ जनताहरूलाई अधिकार सम्पन्न बनाउने, उत्पीडितहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउने, उनीहरूलाई चाहिँ होइन स्थायी शान्ति दिएर समृद्धिको बाटोमा जाने खालको कुरा छैन।
त्यसो गर्नको लागि तपाईँहरूसँग विकल्प के छ भन्नुहोस् न।
होइन, हामीले भनिरहेका छौँ कम्तीमा यसको लागि पनि आज तपाईँले हिजो 2064मा 70मा अभ्यास गरेको 60-40 को अनुपात 60% चाहिँ होइन समानुपातिक 40% तोराउनु पर्यो।
विरोध त गर्नुभयो, विकल्प के छ त?
नामाङ्कन सीमाङ्कन चाहिँ पहिचान सहितको कम्तीमा 10% सहितको संविधानभित्रै आउनु पर्यो, यहीँबाट घोषणा गरेर जानुभयो, अहिले गर्नु पर्यो।
अहिले गर्नु पर्यो होइन त।
त्यसै गरी तपाईँले महिला होइन होइन होइन
अनि तपाईँहरूको कुरा लोकतान्त्रिक भएन नि त। प्रदेश सभालाई दिने अधिकार तपाईँहरू हामी लियौँ भनिरहनु भएको छ।
म त यो समानुपातिक उहाँले भन्नुभयो, म यसमा पनि
तपाईँले होइन एउटा यसमा अब अहिले बोल्नु होला। त्यसै गरी तपाईँले महिलाहरूको चाहिँ अब होइन वंश अधिकार अंश अधिकारको कुरा छ त्यहाँ होइन, त्यसलाई पनि इन्डोर्स गर्नु पर्यो।
आछ संविधानमा वंशीय अधिकार हुन्छ भनेर आछ मौलिकहरूमा, यता नागरिकतामा समस्या छ होइन।
वंशी अधिकार हुन्छ तर कस्तै नागरिकतामा त्यो चाहिँ काइतै रहेको छ। नागरिकता कतिपय हक चाहिँ तपाईँले चाहिँ राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा लगेर गरिदिनु भएको छ, जुन बट्ठाइपूर्ण काम हो। संविधानका कतिपय धाराहरूलाई तपाईँले कार्यविधिमा लेख्नुपर्ने यता लेखिएको छ, कतिपय चिजहरू चाहिँ उपव्याख्याहरूबाट तपाईँले चाहिँ वञ्चित गरिएको स्थिति रहेको छ, स्पष्टीकरणबाट चाहिँ तपाईँले होइन बढी वञ्चित गर्ने काम गरिएको छ। त्यसले प्रतिबन्धात्मक वाक्यांशहरूबाट वञ्चित गर्ने काम गरेको छ। यसले के देखिन्छ भने अन्ततगत्वा यी चिजहरूलाई चाहिँ उहाँले समाधान गर्न चाहनुहुन्न। हामी अहिले पावरमा छौँ, हामी हेर्छौँ, तिमीहरू भोलि पिपलको तर्फबाट आउँछौ भने हामीले संशोधन गर्न तयार छौँ भन्ने कोणबाट।
हुन्छ।
तर अहिले नै उहाँले कन्फर्टेसनमा जाँदै हुनुहुन्छ। अघि म एउटा कुरा यति मात्रै दोहोऱ्याउँ, उहाँहरू जित्नु भएको स्थितिमा हुनुहुन्छ, तर जिताहरूको जहिले पनि वर्तमान हुन्छ, अरूहरूको भविष्य हुन्छ। हामीले यो चाहिँ उत्पीडितहरूलाई, उपेक्षितहरूलाई, सीमान्तकृतहरूलाई अधिकार दिने कुरा, लिपिबद्ध गराउने कुरामा हामीले भोलि हेरेर चाहिँ आज वर्तमानमा सङ्घर्ष गरेका हौँ। आजै तपाईँले मानिदिने कुरा हो भने त भोलि उपेक्षित उत्पीडितहरूले, सीमान्तकृतहरूले कसरी अधिकार पाउन सक्छ?
ल राम्ररी सुन्नुहोस् त,
पाउन सक्दैन नि।
म यति भन्छु
म एउटै मात्र भनौँ, जस्तै अहिले तपाईँले अघिल्लो संविधान सभाले परिकल्पना गरेको होइन संरक्षित विशेष र तपाईँले श्वेत क्षेत्रको परिकल्पना गरिएको थियो, जहाँ सबै मानिसहरूले चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकार पाउँथे।
एकैछिन, त्यो हरायो अहिले होइन।
त्यसो गर्दाखेरि चाहिँ मान्छेहरूले राज्य मेरो हो, समृद्धिको अवसर मसँग पनि छ भनेर भन्थ्यो। त्यो जातीय हिसाब किताबको भनेर त्यसलाई चाहिँ पूर्ण रूपमा इग्नोर गरिएको स्थिति रहेको छ।
ल राम्ररी
यसले कसरी उनीहरूले आफ्नो
होइन, मलाई
तपाईँहरू सुन्नुहोस् न,
अपनत्व सिर्जना गर्न सक्छ?
पहिला
अपनत्वको महसुस हुन नदिने गरी संविधान बनाउँदै हुनुहुन्छ।
म अनुरोध गर्न चाहन्छु, जित हारको कुरा होइन। तपाईँ पनि संविधान सभामा भाग लिएरै प्रतिनिधित्व संविधान सभामा आउनु भएको हो। जनताका माझमा तपाईँ पनि हिजो जानुभएको हो। जनताले तपाईँलाई पनि मतदान गरेका हुन्, मलाई पनि मतदान गरेका हुन्।
बिल्कुल
हामीलाई एउटा एउटा ठाउँमा राखेर पठाएका छन् र त्यो भावना अनुसारको संविधान बना पनि भनेका हुन्। जनताको चाहना पनि जनताको त्यही हो, त्यसलाई अहिले इग्नोर गर्न मिल्दैन। तर मैले भने यो 4 वर्षका लागि हो, सदाका लागि होइन। हामी त्यतिखेर भनेरै गएका छौँ हामी 4 वर्षका लागि निर्वाचित भयौँ भनेर। अब के के दिने के के नदिने भनेर उत्पीडित पिछडिएको वर्गलाई हटाउँ भनेर आज पनि कसैले भनेको छैन। जहाँसम्म समानुपातिकको कुरा गर्नुभयो, बढी सङ्ख्या समानुपातिक राख्नु पर्यो, अलिकता त्यो वर्ग सम्प्रदाय छुटो कि भन्ने उहाँको पीडा र एउटा जात, एउटा सम्प्रदाय, एउटा मान्छे नछुटोस् भन्ने हामीलाई पनि चाहना छ, त्यो जातको, त्यो सम्प्रदायको, त्यो वर्गको।
चाहना मात्रै भएर भएन, गर्दा के गरिरहनु भएको छ तपाईँहरूले?
तर एउटा वर्ग सुन्नु न, समानुपातिकमा आउँदा मात्रै छुट्ने, आउँदा मात्रै आउने, अरूमा आउँदा छुट्ने हुन सक्छ काहीँ?
अनि म एउटा त म तपाईँलाई अहिले मस्यौदा हजुर हजुर हजुर
निर्वाचन प्रणाली त्यो मात्रै हो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म त समानुपातिक साँच्चै भन्नुहुन्छ भने लोवर हाउसमा प्रतिनिधि सभामा समानुपातिक सङ्ख्या राख्नै हुँदैन भन्ने मान्छे
किन?
होइन
हुँ। यसमा मेरो फेरि फाल्टै कुरा छ। हामी स्थायी सरकारको परिकल्पना गरेर हिँडेका छौँ। हामी जहिले पनि यसले गर्दा हङ पार्लियामेन्ट बन्ने, कसैको पनि बहुमत आउन नदिने।
त्यही त तपाईँको चरित्र र संस्कृतिमा परिवर्तनको आवश्यकता छ क्या, पद्धतिमा होइन।
तपाईँलाई म जाँदैछु, म तपाईँलाई म यही गर्दैछु, तपाईँ त्यसपछि आउनुहोस् न, कुरा सक्न दिनुहोस्। त्यहाँ कहिल्यै पनि तपाईँको कुनै सरकारको पनि एब्सोल्युट मेजोरिटी नआउने, सरकारले काम गर्ने मौका पनि नपाउने। त्यसैले प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा गरौँ, जहाँ दलितलाई फाल्टै सङ्ख्या हामी दलित दलित उठ्ने व्यवस्था गरौँ, जनजातिलाई जनजाति जनजाति उठ्ने व्यवस्था गरौँ।
बुझेँ नि। तपाईँ चाहिँ के भनिरहनु भएको छ भने अहिले हाम्रो राजनीतिक
सुन्नु न, त्यहाँ पनि प्रतिनिधित्व गराउन सकिन्छ त्यही वर्गको, त्यहाँ जति जनसङ्ख्या छ त्यही आधारमा प्रतिनिधित्व गराउन त्यहाँ। त्यसपछिबाट जुन वर्ग, जुन जात, जुन सम्प्रदाय छ त्यसलाई अप्पर हाउसमा ल्याउँ। अप्पर हाउस 45को सट्टा 150 जनाको बनाऊ, अरू 100 सुन्नु न, म अनि त्यसैले त्यहाँ पनि प्रतिनिधित्व हुन्छ।
राम्ररीजी नेपाली समाज अनुसारको, मैले बुझेँ तपाईँको कुरो,
त्यसैले यसले दुई वर्गका नागरिक पनि हुँदैन कोही।
ल्याक कहाँ देखियो भने नि राजनीतिक प्रतिनिधित्वको सवाल होइन कि नेपाली समाजको विविधताको चरित्र अनुसार तपाईँहरू राज्य सञ्चालनको पद्धति परिवर्तन गर्न सकिन्छ भन्ने सोच्नै हुन्न तपाईँहरू कहिले पनि।
हाम्रो तपाईँलाई लागेको होला, हामीले सुरुदेखि जनताका माझमा जाँदा नै अहिले पनि संसदीय पद्धतिलाई नै हामीले अङ्गीकार गरेका छौँ। हाम्रो पनि चाहना हो।
मैले यो खालको पद्धतिको कुरा मात्रै गरेँ होइन, सुन्नुहोस् त।
तपाईँले भनेको परिवर्तनको आवाज भनेको सुन्नु न
होइन, समाज जति विविधता छ त्यो विविधताको प्रक्षेपण सहित यो राज्य सञ्चालन पनि गर्न सकिन्छ भन्ने सोच।
त, होइन तपाईँले के हो समाजको विविधतालाई राज्यमा प्रतिनिधित्व गराउने अर्को आधार के हो? तपाईँले जानेको त्यो आधार अर्को आधार के हो?
होइन माननीयज्यूलाई म भनौँ, सुशीलजीलाई पनि मैले एकछिन रोकेँ मैले।
ल एकैछिन अजम्बरजी,
जस्तै उहाँले के बोलिरहनु भएको छ, समानुपातिकबाट आउने भनेको अल्पसङ्ख्यक, कम पढेलेखा, चुरा बेच्दा बेच्दै आउने कमलरीहरू हुन्, त्यसैले तिनले चाहिँ हङ पार्लियामेन्टमा चाहिँ आफ्नो स्वत्व बिक्री गर्छन् भनेर उहाँ चाहिँ उच्च जाति अहङ्कार बोलिरहनु भएको थियो।
त्यो गलत हो। तपाईँले त्यो भन्न मैले
म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यस्तो कुरा नगरियोस्। यसले हामीलाई पनि वास्तवमा अपमान बोध हुन्छ। यो प्रत्यक्ष टेलिभिजन हेरिरहनु भएको दर्शक महानुभावलाई पनि म तपाईँलाई एड्रेस गरेर भन्छु, यो अहङ्कार व्यक्त नगर्नुहोस्। त्यसो भने सबभन्दा बढी चाहिँ हिजो चाहिँ बम्बईमा जाने को थियो, हिजो उमा जाने को थियो, इतिहास हेरौँ त।
त्यसमा कहाँ प्रतिनिधित्व गराउनु हो तपाईँहरूले?
तपाईँले त्यतिखेरको बिचमा तपाईँले त्यो अगाडिको 46 पछिको
कुरा गर्दा तपाईँले ल्याएका समानुपातिकमा 5 जना मध्ये बम्बईमा जाने को आएका छन्?
एकैछिन रामहरिजी,
46 पछिको
होइन, को आएको छ अर्को
अजम्बरजी, एकैछिन
मैले
भन्नुहोस् न।
सुन्नुहोस् त, एकैछिन म कार्यक्रमको अन्त्यतिर नै आइसकेको छु।
भन्न खोजेको कुरा भने यो त्यस्तो होइन, त्यो हामीले भन्न खोजेको त्यसलाई सिस्टमले नियन्त्रण गर्नुपर्ने हुन्छ।
मलाई एकैछिन कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छु।
त्यसैले दोस्रो चिज भनेको अहिलेको सन्दर्भमा चाहिँ समानुपातिक समावेशी चरित्र भनेको तपाईँले भन्नुहुन्छ चाहिँ बहुलतालाई, तपाईँले शब्दमा चाहिँ बहुलता गर्ने।
म एकैछिन अजम्बरजी,
आज केशव विष्टको आर्टिकल हेर्नुहोस् त, शब्दमा चाहिँ त बहुलता गर्ने, अन्तरैमा बहुलता नखोज्ने।
म आएँ है त। यहाँ एउटा मूल समस्या, एकैछिन
यहाँ भाषिक बहुलता, सांस्कृतिक बहुलता, यहाँ त्यो स्थान विशेषको बहुलता, त्यसलाई नलिने, लिनु पर्यो।
म सुन्नुहोस् न, यो सुन्नुहोस् न, एउटा मान्छे प्रतिनिधित्व, एउटा मान्छे प्रतिनिधित्व गरेर मेरो यो कुरा भएन भन्नु मात्रै त्यो मात्रै प्रतिनिधित्व होइन।
अब हेर्नुहोस् है त रामहरिजी,
हामी साङ्केतिक प्रतिनिधित्वको
म तपाईँलाई सुन्नु न,
अजम्बरजी
पक्षमा पनि छैनौँ त राम्ररीज्यू,
त्यो
सुन्नुहोस् त।
हामी साङ्केतिक प्रतिनिधित्वको पक्षमा छैनौँ।
साङ्केतिक, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, साङ्केतिक प्रतिनिधित्व लोवर हाउसमा हुँदा मात्रै हुने हो र
होइन, त्यो त
ल म आएँ है त।
अप्पर हाउसमा होइन। त्यसलाई नल्याउँ भनेको छ त हामीले।
निर्णायक थलोमा हुन्छ। अहिले लोवर हाउस त तपाईँहरूले त नोमिनल बनाउँदै हुनुहुन्छ।
लोवर न अप्पर हाउस, तर संसदमा आउने प्रतिनिधिहरूले त्यहाँ बसेर चाहिँ काम गर्न
तपाईँले त अब त्यो
होइन, अब यो कुरो लगभग टुङ्गिसकेको कुरोमा हामी विवादतिर नजाउँ।
नपाउने भन्ने कहीँ उल्लेख छ?
मैले सोध्न खोजेको चाहिँ एकैछिन रामहरिजी सुन्नुहोस् त।
त्यसैले मेरो भन्न खोजेको के हो भने, म दुईटा कुरा, नागरिकता कुरा पनि आए, अहिलेको मुलुकको अवस्थालाई हामी हेरौँ, हामी उत्तर र दक्षिणको अवस्था पनि हेरौँ, हामीले ती इन्डियाको अवस्थालाई हेरौँ, अमेरिकाको अवस्थालाई हेरौँ, कुन वर्गका नागरिकलाई उनीहरूले नागरिकता प्रदान गर्छन् त्यो पनि हेरौँ। हामी जस्तो सानो मुलुकमा सजिलै नागरिकता दिने प्रावधान गऱ्यौँ भने हामी कति दिन यो मुलुकमा रहन सक्छौँ त्यो पनि विचार गर्नुपर्ने अवस्था छ। हामीले भूगोललाई पनि हेर्नुपर्ने अवस्था छ।
ए पुरुषले महिला बिहा गरेर ल्यायो भने सजिलो दिने, महिलाले चाहिँ नदिने होइन?
पुरुष महिला होइन, तपाईँ संसारमा कहाँ तपाईँ कहाँ हुन्छ, कुन देशमा तपाईँ अमेरिकामा तपाईँले एउटा अमेरिकन लेडिजसँग बिहा गरेर जाने बित्तिकै भोलिपल्ट नागरिकता पाउनुहुन्छ?
अनि यहाँ चाहिँ किन दिया त पुरुषलाई?
ए होइन, इन्डियामा जाने बित्तिकै पाउनुहुन्छ?
पुरुषलाई यहाँ चाहिँ किन
कति वर्ष
यसलाई म
दिइयो, महिलालाई किन दिइएन?
बस्नुपर्छ? सुन्नुहोस् न, कहाँ इन्डियामा दिन्छ, युरोपमा दिन्छ, अनि यहाँ चाहिँ आउने बित्तिकै सट्ट सट्ट हाम्रा नागरिकहरू कम भए बाहिरबाट ल्याऊ भन्ने
त्यस्तो होइन, अहिले यति मात्रै हो माननीयज्यू। जस्तै अघिल्लो नेपाल होइन
सबै आउँछन् त, अमेरिका जस्तो सबै आउँछन् रामजी नेपालमा।
होइन। के तपाईँ कुरा गर्नुहुन्छ, सबै नआउलान्, कतिपय समस्या हुन्छ।
यस्तो हो यस्तो हो यस्तो हो,
आजसम्म बङ्गलादेशबाट ए बाबा ज्वाइँ छोरीको हामीले ज्वाइँ छोरीको कुरै होइन, छोरी ज्वाइँको हामीले कुरै गरेको होइन।
अनि ज्वाइँ आउँछन् भनेर छोरीलाई चाहिँ विभेद गरी छोराभन्दा फरक बनाउने। तपाईँलाई भोलि तपाईँको छोरीले सोध्यो भने उत्तर के हुन्छ राम्ररी?
तर जति हामीले एउटा कुरा गर्नुपर्छ, नेसनलिजमको हकमा कम्प्रोमाइज गर्नु हुँदैन।
होइन नगर्नु।
ए त्यो नेसनलिजमको त्यो फ्याँकिदिनु पर्ने महिलाले होइन,
तर एउटा कुरा होइन माननीयज्यू, एउटा कुरा मात्रै, जस्तै तपाईँले
महिला पुरुषको
महिलाले कन्ट्रिब्युट गरिदिनु पर्ने।
होइन यस्तो होइन,
कुरै छैन। महिलालाई ए तपाईँलाई फेरि त्यो होइन, महिला पुरुष होइन,
किन छैन गरिराख्नु भएको छ तपाईँले। सुन्नुहोस् न, एउटा उदाहरण दिन्छु। तपाईँकै छोराले विदेशी महिला बुहारी ल्यायो भने तुरुन्तै नागरिकता पाइने राखिसक्नुभयो।
हामी त्यो पनि भन्दैछौँ, त्यो पनि भन्दैछौँ होइन।
तपाईँको छोरीले विदेशी ल्याएर ज्वाइँ
तत्काल उसले चाहिँ पाउने तत्काल
एउटा होइन, त्यो दुईटा कुरा छ।
ल्यायो भने नपाइने के भइहाल्यो? तपाईँको छोरीले भोलि यो प्रश्न सोध्यो भने तपाईँको उत्तर के हुन्छ?
ए बाबु, म छोरीसँगै पनि म पनि आमालै जन्माएको छोरो हुँ, महिलाप्रति मेरो भावना छैन। होइन, म भन्दैछु, म तपाईँसँगै क्वेसन गर्दैछु।
छोरीलाई र छोरालाई यो विभेद किन आयो नागरिकतामा भन्नुहोस्?
म पनि आमाले 9 महिना गर्भमा राखेर जन्माएको होइन।
भावनात्मक कुरो नगर्नु, नसुन, सपाट उत्तर दिनुहोस् न।
अनि मेरो सम्मान हुँदैन त्यो वर्गलाई, त्यो सम्प्रदायप्रति
होइन
खै त खै नागरिकतामा खै छ क्या?
मेरो त्यो प्रति मेरो सम्मान हुँदैन, किन छैन? त्यसैले हाम्रो चाहना हो भने म महिला पुरुषको कुरा गर्दिनँ, सबैलाई होइन, मेरो कुरा सुन्नुहोस् न, सबैलाई एउटा के गर्नुपर्छ भन्नुहुन्छ भने यसलाई एकैचोटि 10 वर्षसम्म हामीले राखेका छौँ अङ्गीकृत नागरिकताको।
नगरेर भएन, प्रावधान राखिसक्नुभयो।
वास्तवमा त्यसको र नेपालप्रति गरेको व्यवहार, नेपालप्रति दर्शाएको भावना, सबै कुरा हेरेर छोरा र बुहारी, म त फेरि तपाईँले छोरा र बुहारीको कुरा गर्दैछु, छोरा र बुहारी म सबैबाट, तर
त्यो बुहारीले चाहिँ देखाउनु पर्दैन नेपालप्रतिको भावना। तपाईँको कुरो सोधिन्न भने मैले त्यहाँ प्रावधानको कुरो म प्रावधानको कुरो गर्छु, सुन्नुहोस् न। पुरुषले महिला बिहा गरेर ल्यायो भने बुहारीले पाउने, छोरीले ज्वाइँ ल्यायो भने नपाउने, यो
होइन, यस्तो सुशीलजी, यस्तो होइन,
होइन, डेफिनेटली एउटा कुरा छ, यो नागरिकताको प्रावधानलाई त्यो छोरो अथवा छोरी जहाँ जाँदै पनि जन्मिएका आधारमा त्यसले त्यही देशको नागरिकता लिएको हुन्छ।
प्रावधान किन? रोकेँ ल,
तर अर्को देशमा आएर यहाँ लिन चाहने हो भने
होइन, म
म कार्यक्रमको
छोरीका नाउँमा
अझ माननीयज्यूको एउटै कुरा, एउटैले खण्डित गरिदिन्छु।
अन्त्यतिर आइपुगेको छु राणाजी, मैले तपाईँले कुरा बुझेँ एकैछिन।
तपाईँले नेपालको अन्तरिम संविधान 2063 मा नागरिकताको हकमा चाहिँ आमा वा बुवा भनेर लेखेको थियो, आमा के अरे बुवा वा आमा भनेर लेखेको छ।
बुवा
अहिले चाहिँ होइन आमा अगाडि ल्याउनु भएको छ शाब्दिक हिसाब किताबले, लैङ्गिक रूपमा चाहिँ प्राथमिकता
र राखिएको छ
वा वा र छैन,
दियो र बुवा
अहिले र राखिएको
र
भनेर भनिएको छ।
छ,
बुवा।
अब म तपाईँलाई प्रश्न गर्छु त्यस्तो भने, एकदम म कानुनको पनि विद्यार्थी भएको हुनाले म तपाईँलाई मेरो संवैधानिक प्रश्न हो, हिजो बुवा वा आमा हुँदाखेरि चाहिँ ज्वाइँको सङ्ख्या बढ्यो र अन्तरिम संविधान त हामीले त 7-8 वर्ष अभ्यासमा ल्याउने बढ्यो र होइन, अङ्गीकृतको एउटा पाटो भयो, अङ्गीकृतको 15 वर्षको कुरा छ,
तर अङ्गीकृतमा समस्या थियो नि त अजम्बरजी, फेरि अर्को समस्या थियो
म पनि कानुनकै विद्यार्थी हुँ, म पनि ल क्याम्पसबाटै प्रडक्ट हुँ।
अहिले यतापट्टि आइरहेको छ। दोस्रो चिज भनेको
म तपाईँलाई अनुरोध गर्न चाहन्छु,
ल यो प्रश्न ल राणाजीलाई भन्नुहोस् त, भन्नुहोस् त।
माननीयज्यूलाई म अर्को कुरा गरौँ, यो अर्को कुरा मात्रै गरौँ। जस्तै एउटा कुरा तपाईँले चाहिँ अब 15 वर्षसम्म पर्खिने, तर कोही कसैले एकजना नेपाली केटाले महिला छोरी ल्यायो भने चाहिँ, बुहारी ल्यायो भने चाहिँ उसले नागरिकता त्याग गर्न साथ चाहिँ उसले नेपाली नागरिकता पाउने, त्यो त विभेद हो कि होइन?
पाउने ल आइहाल्यो।
त्यसो भने त अब तपाईँले गर्नुभएको तर्क चाहिँ हाम्रा भान्जा भान्जी बढी बढ्छन्, बुहारीहरू चाहिँ विदेशी बढी हुन्छन् भने होइन, के अरे ज्वाइँहरू बढी हुन्छन् भन्यो भने यही तर्कमा तपाईँले के भन्नु पर्यो भने हाम्रा होइन बुहारी पनि विदेशी बढी हुनेछन्, तिनका हाम्रा भतिजा भतिजी पनि विदेशीबाट जन्मेका बढी छन्, यो तर्क किन नल्याउने?
एउटा कुरा होइन, म त्यता अब भतिजा भान्जा भान्जी छोरा बुहारीतिर म तपाईँलाई एउटा मात्रै अनुरोध गर्न चाहन्छु।
होइन, त्यो तर्क आउँछ,
तपाईँले सुन्नुहोस् न, भान्जा कताको, भान्जी कताको, बुहारी कताको, सासू कताको भन्दा पनि नेपालमा नागरिकताको प्रावधानलाई धेरै फ्लेक्सिबल नबनाऊ।
तर्क आउँछ माननीयज्यू,
महिलाको हकमा मात्रै रेस्ट्रिक्टेड किन भनिसक्यो भन्ने मैले थाहा सोधेँ,
सर्टकटमा महिला होइन, महिला पुरुषकै हकमा तपाईँ एउटा कुरा मान्नु। ए बा, मेरो कुरा सुन्नुहोस् न सबै
बनिसक्यो नि त,
मैले भावनात्मक कुरा सोधिरहेँ।
बढी यसलाई पनि एउटालाई यसलाई पनि हामीले यही कुरामा उहाँसँग असहमति हो।
बुहारीलाई त बढी दिने
यो अहिले पुरै संविधान बनेर गएको होइन, यसमा हामी जनताका बिचमा जान्छौँ, छलफल हुन्छ, त्यसपछि फेरि समाज समितिमा आउँछ, मस्यौदा समितिमा जान्छ, त्यसलाई संशोधन गर्न सकिन्छ।
ल सच्याउन सकिन्छ होइन त? र कार्यक्रमको अन्त्यतिर म अन्त्यतिर हो बुझेँ मैले राणाजी, सच्याउने ठाउँ छ होइन त?
त्यो मौकाका लागि पनि उहाँहरू अहिले मुर्दाबाद जिन्दाबाद नभनेर विदेशी एम्बेसीतिर नहेरेर यहीँ आएर बनाऊ भनेर अनुरोध गर्न चाहन्छु।
यो कुरो मिल्यो। मैले एउटा सोध्न खोजेको चाहिँ ल सुन्नुहोस् न, अन्त्यमा निकै छोटो जवाब दिनु होला, निकै छोटो जवाब दिनु। नेपाली राज्यको चरित्रको मूल चरित्र भनेको चाहिँ जायज मागलाई अहिले सम्बोधन नगरिहाल्ने होइन त? पछि जब त्यसले आक्रोशको रूप लिन्छ, आगोको रूप लिन्छ, दबाउन खोज्ने, बल प्रयोग गर्न खोज्ने हो अहिलेसम्म देखिया। अहिले उहाँहरूको सानो स्वर होला, तर त्यसलाई तपाईँले जायज ढङ्गबाट सम्बोधन गर्ने त्यो प्रवृत्ति देखिया छैन।
होइन, संविधान बनाउन यसको जायज यसको नाजायज यो माग आएको यो चाहिँ आन्दोलनबाट आउने भन्ने होइन।
के भइरहेछ?
हामी चाहन्छौँ, सुन्नु मेरो कुरा सुन्नुहोस्, हामी चाहन्छौँ संविधान सबैको होस्, अजम्बरजीको पनि होस्, मेरो पनि होस्।
मेरो प्रश्न बुझ्नुभयो कि भएन तपाईँले? चाहेर होइन, गर्ने हो कि नगर्ने हो तपाईँले?
सुन्नु बाबा, मेरो सुन्नु, अब निर्वाचित भएका 95% मान्छेले चाहिँ यसैलाई स्वीकार गर्दछौँ, 5%ले चाहिँ होइन। यो चाहिँ हामीलाई चित्तै बुझ्दैन कहाँ भनेर जलाउँदै हिँड्छन् भने नबनाइ बस्ने त हामी।
चित्त बुझ्ने ठाउँ दिनु पर्ला नि त, यसो गर्न सकिन्छ भनेर दिनु पर्यो नि त तर्क।
किन अरू 95%लाई नबुझेका कुराहरू छन् भने यो बुझेन, यसलाई संविधान संशोधन गरौँ, त्यसका पनि उपायहरू छन्, यसलाई भोलिका बाटामा लैजाउँ। तर अहिले मुलुकलाई एउटा संविधान दिउँ, लोकतान्त्रिक संविधान दिउँ, गरिबको दिउँ, दलितको दिउँ, जनजातिको दिउँ, पछाडिएको वर्गको दिउँ, मधेसीको दिउँ, सबैको दिउँ, तर संविधान दिउँ भनेर हिँड्नु पर्यो नि।
ल हुन्छ, ल म आएँ अन्त्यमा। अजम्बरजी, तपाईँले अघि भने हो नि जित हुन्छ,
मेरो यो नाउँमा त्यो नाउँमा म यसलाई अड्काएर राख्छु भनेर चाहिँ सधैँ बस्नु भएन।
तपाईँले अघि भने हो नि जित्नेहरूको वर्तमान हुन्छ, ठिकै छ, वर्तमान उहाँहरूकै हो। तपाईँहरू भविष्य कुरेर बस्नु सक्नुहुन्छ भने परिवर्तन गर्नुहोस्, त्यही त हो नि गर्नुपर्ने होइन?
होइन। राज्य सत्ता सङ्गठित हुन्छ, अहिले सङ्गठित ढङ्गले नै दमनको कुरा गर्दै हुनुहुन्छ।
त्योभन्दा बलियो त जनता हुन्छ, इतिहासले देखाएको हो नि त।
पछिल्लो कालखण्डमा अहिले तपाईँले होइन सशस्त्र प्रहरीलाई चाहिँ गोली छोड्नेसम्मको उहाँले ड्राफ्टिङ गर्दै हुनुहुन्छ त्यहाँ छ। त्यसको अर्थ भनेको के भने एक ढङ्गले जाने आजसम्म चाहिँ जनतालाई होइन
उहाँहरू त प्रेसलाई चुप लगाएर के के गर्दै हुनुहुन्छ नि त।
म त्यो पक्षमा छैन, यो सशस्त्रलाई गोलीको अधिकार पनि दिने पक्षमा होइन हामी चाहिँ।
जनतालाई चाहिँ जनताहरूलाई अहिलेको सवालमा चाहिँ जनताको मत देखाएर चाहिँ जाने।
हुन्छ ल
अब 10-15 वर्षसम्म अब होइन यो संविधान बनाऊ खाइहालौँ, त्यसपछि अब गर्ने
ल हुन्छ हुन्छ
होइन खाइहालौँ होइन।
भए सम्झौता गरौँ भन्ने खालको स्थिति देखिन्छ।
म अजम्बरजीलाई उहाँ एकदम विद्यार्थी राजनीतिदेखि धेरै राम्रो काम गरेर आउनुभएको हो, मान्छे शालीन हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, शालीन बौद्धिक र सबैमा मिजासिलो हुनुहुन्छ।
र यो चिजबाट चाहिँ रामहरिजीलाई मेरो विनम्र अनुरोध त्यसरी जानुपर्ने हुन्छ।
मलाई लाग्छ उहाँको यो दिमाग नेपालको संविधान निर्माण गर्नमा यसै गरी अगाडि बढोस्।
हुन्छ रामहरिजी,
म उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
इन्क्लुडिङ माइसेल्फ, म मेरा समुदाय, मेरा नस्ल र मेरा अनुहारलाई पनि त्यहाँभित्र सम्बोधन रहोस्।
सबैलाई गर्न चाहन्छौँ हामी, एउटा
त्यस्तो रहँदैन भने मैले मात्रै गरेर हुँदैन, संविधान जल्छ,
हामी चाहन्छौँ
ल हुन्छ
संविधान च्यातिन्छ।
यो रामहरिको अनुहार देखिँदा तपाईँको पनि देखियोस्, तपाईँको देखिँदा मेरो पनि देखियोस्।
र यो मैले भनेर मात्रै
रामहरिजी,
तपाईँ र म नाकको आधारमा
हुँदैन,
अजम्बरजी
र
तपाईँले होइन
सुन्नुहोस् त, तपाईँहरू
जातको आधारमा काहीँ विभेद गरेर जान नपरोस्।
डेफिनेटली त्यस्तो हुन्छ।
दुवै युवा हुनुहुन्छ, संविधान वर्तमानको लागि मात्रै होइन भविष्यको लागि पनि दिशानिर्देश गर्ने खालको बन्नुपर्छ। त्यसमा सबैको ऐना प्रतिबिम्बित भयो भने सबैले अपनत्वको महसुस गर्छन्।
पक्कै पक्कै।
त्यो गर्नको लागि पहल गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुशीलजी।
मैले भने नाक र जातको आधारमा होइन, पार्टी र जातिको आधारमा होइन, मुलुकलाई एउटा निकासमा लैजाउँ। यो बाटोमा कहीँ अल्मलिएका छौँ भने मिलेर जाउँ। यसमा अजम्बरजीलाई आजैदेखि यहीँबाट यो बाटोमा लाग्नुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु।
जातीय द्वन्द्व मेटिने, पहिचान भेटिने भनेर भीमबहादुरको एकपल्ट
हुन्छ
बीपी कोइरालाले भन्नुभएको।
घोषणापत्र भेट्नु होला है, तपाईँले होइन त्यो चाहिँ
हुन्छ, धन्यवाद दुवैजनालाई धेरै
धन्यवाद
भेट्नु होला,
धन्यवाद।
धन्यवाद।
पढ्नु होला, त्यस अनुसार भयो कि भएन।
दर्शकबिन, आज हामीले छलफल गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य अजम्बर राई काङमाङ र नेपाली काङ्ग्रेसका नेता तथा सभासद रामहरि खतिवडासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20.
Score the real goal खेल्नुभयो त? World Link, one world, one link.